घन्टी नै घन्टी भएको एउटा गेट है। सो यो मलाई एकदम मन परेको ठाउँ। गुफामा छिरौँ न हौ। म लुगा सब फोहोर हुन्छ नि, नत्र भए त यहाँबाट छिरेर माथि निक्लिनुहुन्थ्यो नि। Hello guys, good morning and welcome back to my new video. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है। फेरि पनि नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। तपाईँलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। आजको भ्लग पनि स्टार्ट भइसकेको छ। आज फ्राइडे, ताप्लेजुङ स्पेसल सबै बन्द छ। सो ताप्लेजुङमा चाहिँ लाखे जात्रा है, जात्रा आउन लागेको छ गाइज होइन। सो त्यस्तै त्यस्तै छ। मौसम चाहिँ बाहिरको एकदमै बबाल छ। आज कहाँ जान्छु के गर्छु सबै यो भ्लगमा आउनेवाला छ। भिडियो लास्टसम्म हेर्नुहोला। योभन्दा अगाडिको भ्लग हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला गाइज है। सो आजको दिन सबैको शुभ रहोस्। ओके, अब चाहिँ हामी चट्टसँगले सुकेटर जाने हो। ताप्लेजुङमा खासै त्यस्तो घुम्ने ठाउँहरू कतै पनि छैन। ड्रोनको ब्याट्री मैले यो चार्ज गरिरहेको थिएँ, ठिकै छ, लगभग यो फुल भइसकेको छ। सो अब हामी चट्टसँगले कहाँ जान्छौँ भन्दाखेरि सुकेटार जान्छौँ। मौसम चाहिँ आजको अलिक होइन पानी पर्ने हो कि हो कि जस्तो देखिरहेछ। सुभाष दाई, सन्तोष सर, म जाने हो। जाउँ सर?
पुगिहाल्छ आउँदैन उटालमा आउँदैन।
के चाहिँ हौ, के तेल छैन? ल अब हाम्रो आजको यात्रा सुरु हुन्छ गाइज होइन।
अब यहाँ 500 रुपियाँ छ तेल हाल्नु।
म निस्केँ। ए हाम्रो ताप्लेजुङ यस्तो छ आज, सुनसान छ शुक्रबार। साउजीहरू हुनुहुन्छ यहाँनिर चट्ट, हाम्रो ताप्लेजुङको ठुल्ठुलो साउजी।
भुँडै भन्नु न हौ।
बुढे होइन सर तपाईँ। आज धेरै समयपछि मोटो भ्लगिङ हुँदैछ गाइज है। सुकेटारसम्मको यात्रामा छौँ। जाउँ सर। अरे म त फिलिक्कै घुम्छ होला तपाईँको बाइक भनेको त। ल जाउँ सर। हामी तिनवटा बाइकमा सुकेटार जाँदैछौँ साथीहरू। मौसम अलिकति खराब छ होइन, म चाहिँ फेरि भेस्टमा छु। सुकेटार चाहिँ अलिक धेरै जाडो हो। सो अहिले पानी पऱ्यो भने चाहिँ हान्छ होला, तर ठिकै छ। हिजो चाहिँ मलाई कस्तो ज्वरो आएर हो, बेलुका माथि ब्याडमिन्टन हलमै खाना खाइयो है, लोकल टक्क कुखुरासँग, अनि के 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 खाइयो है। अनि लास्टमा औषधि खाएर सुतेको ज्वरोको ठिक्क निको भएछु क्या। अनि आज चाहिँ फ्रेस छ है, तर पनि अलिकति चिसो ठाउँमा जाँदैछौँ। म्याडम आज अलिक चिसो ठाउँमा जाँदैछौँ। अनि अब हेरौँ, पानी परेन भने त ठिकै हो। सो ताप्लेजुङमा चाहिँ त्यस्तो घुम्ने ठाउँ कहीँ छैन के, समस्या चाहिँ त्यस्तो छ। आज फ्राइडे हो नि त, ताप्लेजुङमा अब यताउता यताउता हुन्छ होइन। सो सन्तोष सर, सुभाष दाई अगाडि हुनुहुन्छ, म छु पछाडि। हेर्नु न मौसम कस्तो छ आज ताप्लेजुङको, कस्तो छ नि मौसम। प्राय जिल्लामा मौसम नखुलेको निकै दिन भइसक्यो क्या। आज चाहिँ पानी परिरहेको छैन, नत्र भए दिउँसो बिहान पानी परिरहेको हुन्थ्यो। यो चाहिँ ट्याक्सी काउन्टर बनाइदिएको छ, यो रोडै हो ताप्लेजुङको। हेलो, ताप्लेजुङको रोडै हो, तर के ट्याक्सी काउन्टर बनाइदिएको छ। के छ नेपालमा नियम कानुन भन्ने कुरा छैन। सो त्यस्तै छ। अनि ताप्लेजुङमा अब लाखे जात्रा पनि सुरु हुन लागेको छ। सो लाखे जात्रामा चाहिँ अब अलिक बिजी बिजी हुन्छ पसलतिरै है। अनि शुक्रबार त बन्द भइहाल्छ। सो त्यस्तो छ गाइज। आमामा आज अलिक दिन पछि नै भ्लग गर्दैछु। म दिनै भ्लग गर्थेँ, तर अलिक भएन क्या साथीभाइहरू, कन्टेन्ट त्यो एकै नासको भएर मैले त्यो चाहिँ छोडिदिएँ। सो अब फ्राइडे फ्राइडे भ्लग हुन्छ, कता कता घुम्छौँ, के के गर्छौँ है, सबै कुरा अपडेट त म दिने नै छु है। त्यही हो, हजुरहरूको सपोर्ट अलिक नपुगेको हो कि जस्तो लागिरहेछ। यो हाम्रो सन्तोष सरको के अरे 450 को यो के भन्छ हिमालयन के छ्या नामै आएन हौ मलाई त भन्नु। यो बिक्रीमा छ कि 9 लाख पर्छ, उहाँले एकदम मिलाएर दिनुहुन्छ। ए गोरिला, गोरिला 450 सिसीको गोरिला बाइक है यो।
नयाँ हो, भर्खर निकाल्नु, 2300 कि 2400 कति किलोमिटर कुद्दैछ। उहाँले एकदमै मिलाएर दिने भनेर भन्दै हुनुहुन्छ गाइस। कसै किन्ने छ भने हामीलाई सम्पर्क गर्नु होला। यो एकदम नयाँ बाइक हो, उहाँले चाहिँ फेरि अर्को ल्याउनु पर्ने अरे, ल्याउनु हुने अरे, अनि त्यही भएर उहाँले यो चाहिँ सेल गर्न खोजिराख्नु भएको छ। हुन त एकदम बवाल छ, तर उहाँलाई अझै एडभेन्चर चाहिएको अरे क्या, बाइक खतरा के, अलिक लामो चट्टोसँगको क्या। यो पहिला सुरुमा जाने सुभाष दाईको हिमालयन 450 हो, त्यही इन्जिनको यो गोरिला हो क्या, 450 सिसीको। अनि कस्तो छ अब म देखाउँछु साइडबाट लुक्स है। ए यस्तो छ, आमामा बाउचोरा यस्तो छ, दामी छ। नयाँ छ नि त, नयाँ नयाँ भर्खर निकाल्नु भएको, 2 महिना पनि भएको छैन होला यो निकालेको। सो उहाँले सेल गरिहाल्नु हुने अरे। कसै त्यस्तो नयाँ बाइकको खोजीमा हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। तपाईँले सोचेको भन्दा मिल्छ क्या प्राइस, त्यस्तो दामी छ प्राइस चाहिँ फेरि यो बाइकको। नयाँमा 9 लाख हो है। इनबक्स गाइज सन्तोष बाजेको युट्युब च्यानलमा होइन, सन्तोष बाजे भनेर युट्युबमा फेसबुकमा सर्च गर्नुभयो भने पाइन्छ है। अरे पानीले यहीँ बजाउँछ जस्तो छ यार, पानी त छिट्याउनु थालिहाल्यो त, मेरो त बिजोग होला जस्तो छ, म भेषमा छु यार। सेती चौतारातिरै हुस्से छ कि जस्तो देखिरहेको छु यार, चिसो भइसक्यो नि। लगभग फुङलिङ बजारबाट 5 किलोमिटर माथि चढेका छौँ, कस्तो चिसो कुल भएको छ क्या, यस्तो हुन्छ क्या ताप्लेजुङ चाहिँ। आम्मामा गर्मी मन परे काबेली जानु पर्यो, अनि जाडो मन परे सुकेटार आउनुपर्छ, ठिक्क ठाउँमा बस्नु पर्यो भने बजारमै बस्ने गाइज होइन। सो देख्न सक्नुहुनेछ हुस्से लागिरहेछ। सेती चौताराबाट हामी अघि बढिसकेका छ। अब हामी आलु कटेज निस्किन्छौँ। तल त पुरै घाम लागिरहेछ नि, यहाँ माथि कुहिरो लागिरहेछ, के गर्नु होइन। सो हामी 3 जना 4 जनाको यात्रा सुकेटारसम्म साथीभाइहरू। सो यही हो पाथिभरा जाने बाटो है, चट्टसँगले सुकेटारसम्म पिच रोड छ, त्यहाँबाट अनि माकुरी हिलो, आमामामा बाइक पाङलाङ र पुङलुङ माकुरी डुब्छ आधी बाइक, त्यस्तो खतरा छ नि बाटो फेरि। अहिले पाथिभरा जाँदाखेरि हिलो क्या हिलो, पिच गर्नु थालेको त अहिलेदेखि होइन, पिच चाहिँ कहिल्यै सघाउँदैन क्या गाइज, कहिल्यै सघाउँदैन। अब त यो साल अस्ति सक्नुपर्ने होला भनेको त क्या कहाँ त्यस्ता मुले त्यस्ता मुला छैन नि हो साथीभाइहरू, हिलो छ पाथिभरा जाने बाटो त अहिले। हेरौँ, अरे भाइ कति चिलमा सुत्दिएको यार रोडमै। म सब गोलिया काटेर गाइजहरूले सानो सानो उत्तिसहरू अलिक बढ्नु दिँदा हुन्थ्यो। ल मौसम फेरि यहाँनिर एक नम्बर छ यार, एक नम्बर मौसम छ गाइज है, चिल छ हौ हाम्रो ताप्लेजुङ पनि। आच्छा अब यहाँ मासतिर चाहिँ आलु कटेज, आनन्द आउँदो रहेछ हौ बेला मौका बाइकमा यसरी साथीभाइहरूसँग सन न न न न न न न कुद्दाखेरि। सो घाम पनि छैन, पानी पनि छैन होइन, मौसम एकदम राम्रो छ। हामी जति माथि जाँदैछौँ आज सुकेटार पनि खुल्ला छ जस्तो छ। यो आलु कटेज हो, अनि यहाँ चाहिँ घन्टी नै घन्टी भएको एउटा गेट बनेको छ भर्खरै मात्र। सो यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। हाम्रो पाथिभरा जाँदाखेरि यही गेट हुँदै जानुपर्छ, यो घन्टी नै घन्टी भएको एउटा गेट है। सो यो मलाई एकदम मन परेको ठाउँ। सो अब हामी यहाँ सानो पाथिभरा छ उहाँ मासतिर, अब हामी सुकेटार पुग्छौँ। अब म न्यानो भयो यार, थोरै घाम लाग्दा पनि यार। म त भेष लगाएको यस्ता मैले गर्मी गर्मी भनेछु, जाडो लागेर हैरानै भइसक्यो नि। चिसो छ नि त सुकेटार त लास्टै। हिउँ पर्ने हो पहिला त, अहिले हिउँ नपरेको 2-4 वर्ष भइसक्यो। पहिला पहिला चाहिँ प्रत्येक सालमा हिउँ पर्थ्यो यहाँ हुँदी पनि, तर अहिले चाहिँ त्यो किन हो किन अलिक तापक्रम बढ्दै गएर हो कि सुकेटारमा मौसम खत्तम होला भनेर सोचेको त बब्बाल मौसम छ यार आज त। हुस्से सुस्से कुहिरो सुहिरो केही छैन, अलिक तल चाहिँ कुहिरो रहेछ। सुकेटार बजारमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर भनिसकेको छ। अब हामी कहाँ जानुपर्ने हो, के हो कसो हो मलाई केही थाहा छैन। सुभाष दाइले यता घुमाउनु भयो एयरपोर्ट चाहिँ यहाँ मासतिर। फेरि हामी चाहिँ पछाडि पछाडि हिँड्ने हो, सुभाष दाइले जहाँ जाउँ भन्ने हो, हामी त्यहीँ जाने हो। ल सन्न गयो। मौसम यस्तो दामी छ सुकेटारको। सो जस रमाइलो छ हौ सुकेटार। हो जुन ओइ यो सोलिङमा चाहिँ मलाई बाइक कुदाउनलाई यति गाह्रो लाग्छ है, गिदी मुटु भुँडी सबै थङ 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 पारेर अस्ति लोकेश सब्जी र म यहाँ आएर खाजा खाएको हो। ल हामी यो गुम्बामा आइपुग्यौँ।
यिनीहरू भनेको न मण्डला अस्ति आफूहरू बसेको।
ए अस्ति हामी ऊ माथि गएर बसेको नि लोकेश र म चट्ट। सुकेटार आइपुग्यो। अस्ति हामी यहाँनिर बसेर यसो खाजासाजा खाइयो होइन। आज चाहिँ मौसम निकै राम्रो रहेछ सुकेटार। अलिकति माथि चाहिँ हुस्से लागिरहेछ। अनि हामी यसो डाँडा काँडा एकछिन घुमौँ न, कति बस्नु एकै ठाउँ भनेर चट्टसँगले आएको छौँ। यहाँ त ट्याङ्की पनि बनाइसकेको रहेछ। अनि हाम्रो सुकेटार एयरपोर्ट एरिया हो यो चाहिँ। एयरपोर्ट उहीँ मासतिर हो। अनि हाम्रो तिन भाइ चाहिँ अगाडि हुनुहुन्छ। यहाँ ट्याङ्की त नयाँ बनाएर रहेछ, पहिला चाहिँ थिएन यहाँनिर यस्तो। हाम्रो सुकेटारको गुफा यहाँनिर छ साथीहरू। आउनुहोस् सन्तोष सर, गुफाभित्र छिरौँ, गुफामा छिरौँ न हौ। म लुगा सब फोहोर हुन्छ नि, नत्र भए त यहाँबाट छिरेर माथि निक्लिनुहुन्थ्यो नि। पहिला हामी त छिरेको हो नि यहाँ।
छिरेको म छिरेको नि पहिला।
अँ यहाँदेखि अँ हो, ऊ माथि टुप्पामा नि, टुप्पामा कहाँदेखि जान्छ, यहाँ जाने ठाउँ छ।
भित्र एक ठाउँ चाहिँ निकै अप्ठ्यारो छ।
पहिला हामी छिरेको उहाँ माथि बाटो छैन रहेछ नि। छिरौँ सन्तोष सर,
यस्तोमा कसरी छिर्ने?
छिरिन्छ नि, मजाले पो छिरिन्छ त।
भुँडी अस्पताल
बिचमा गएर अड्क्यो भने त हो नि।
यसको भुँडी।
कस्तो दामी डाँडामा आइयो गाइज है। सुकेटारभन्दा अलिकति तल फुङलिङ बजार ऊ तल देखिरहेछ होइन, चट्टसँगले फुङलिङ बजार। अनि हामी चाहिँ यहाँ छौँ डाँडामा। कस्तो आनन्द हुन्छ क्या यस्तो डाँडा डाँडामा आउँदाखेरि। सुकेटारभन्दा अलिकति यतापट्टि यो बिचको गुम्बा छ, त्यहाँभन्दा अलिक तलतिर है। यहाँ चाहिँ यस्तरी चिल हुन्छ, मजा आउँछ। अब हामी माथि बसेर यसो सुकुटीहरू खान्छौँ अनि फर्किन्छौँ। सिंह पनि देख्दो रहेछ ऊ त्यहाँ यहाँबाट। सुकेटारमा हुस्से लाग्यो, ए एकैछिनमा हुस्से लाग्छ यहाँ, एकैछिनमा खुल्छ। अहिले चाहिँ हुस्से लाग्यो। यहाँनिर कस्तो दामी चौरी छ, हामी बसेका छौँ यहाँनिर। अब चट्ट अर्डर गरेका छौँ सुकुटी, सुकुटी खाने हो, चौरीको सुकुटी साथीहरू। यहाँ चाहिँ चौरीको सुकुटी पाउँदो रहेछ। के के को सन्तोष सर, चौरीकै हो नि होइन? मस्त खाजा नास्ता खाइयो अनि अब हामी जाँदैछौँ। हुस्से लागिरहेछ मस्तसँगले। सो अब हामी यता जान्छौँ, अब बजार फर्किहाल्ने हो।
आफ्नो आफ्नो फाँट हुँदो रहेछ।
किन सर? हो
भ्लगमा भन्ने कुरा होइन।
ए हो, आफ्नो आफ्नो फाट हुन्छ। ल मस्तसँगले खाइयो। अब हामी बजारतिर जाने हो। ल जाउँ, पालो पालो घुमौँ। जाउँ सौजी। ल यात्रा बजारसम्मको अब फेरि चट्ट माइन्ड फ्रेस गरिहाल्यो चट्टसँगले। त्यही भएर अब चाहिँ हामी फर्किँदैछौँ बजारतिरै।
ओ my God, चिसो भयो यार अहिले त, मलाई त कस्तो जाडो फिल भयो यार। ज्याकेट चाहिँ लाउनु पर्ने रहेछ, तर ठिकै छ, अब अलिक गर्मीमै गइन्छ। आमामामा, सुकेटार बजार भ्रमण गर्नुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। ओ my God, आछु बाफरे बाफरे, अब पानी आउँदैछ त हौ यता तल त यार, पानी पर्दैछ जस्तो छ त हौ। अरे पानी आइगयो त हौ साथीहरू। यहाँ फेरि गोलियाले गर्दा अरे पानी त गतिलो आउँछ कि क्या हौ, ठुल्ठुलो थोपा आउँदैछ त हौ। बजारमा त पानी पर्न थालिसकेको रहेछ, अलिअलि कुटिरहेछ पानीले होइन। अनि त्यस्तो ठुलो पानी त होइन, हल्का परिरहेको रहेछ, तर पनि अलिअलि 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 दर्स्याउँदैछ साथीहरू पानीले। गाह्रो छ हौ पानी बर्खायाममा है, पानी पर्या परे गर्छ, पर्या परे गर्छ, हैरान बनाउँछ नि हौ। अब यो भदौ लास्टदेखि चाहिँ लगभग पानी पर्न छोड्छ होला सायद, मलाई जहाँसम्म लागेको साथीहरू। यहाँ त खासै पानी परेर रहेन रहेछ, बिचमा अलिअलि पानीले कुट्यो हल्का है, हल्का, धेरै पनि होइन। ओए मान्छे यसरी फुत्त निस्केपछि अनि ब्रेक लाग्छ त ठाउँको ठाउँ, यस्तो बाइकहरूको लाग्दै लाग्दैन नि। कस्तो मलाई त निन्द्रा आए जस्तो भइरहेछ, गएर सुत्दिउँ कि भन्दैछु म चाहिँ। अब दिन छँदैछ, गएर पुक्लुक्कै सुत्दिन्छु होला हौ आज त, मलाई त्यस्तो लागिरहेछ गाइज है। ह्याट पानी त आउने नै रहेछ, उतापट्टि छैन यतापट्टि फेरि ठुल्ठुलो पानी छ यार। छ्या, यस्तो पनि हुन्छ यार, बाक्लो पो पानी पर्दैछ त मसिनो। आमामामामामामा, आर्रै हुइतिनको थासेर हो पानी त। हजुर होइन हिँड्नु भएको। ल साथीहरू, फाइनली अहिले चाहिँ भने पसलतिर आइसकेको छु। सुकेटार गयो, मस्तसँगले चिल गरियो, आइयो। अनि भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम एस लिम्बू भ्लग्समा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.